भगवान गौतम बुद्धको जीवनको उत्तरार्धतिरको यो एउटा घटना। हजारौं शाक्यहरूको सामूहिक वध भएको स्थलका रूपमा मानिएको कपिलवस्तुमा रहेको यो हो सगरहवा।
राज्यकालको समयमा विडुरकको आक्रमणबाट स्वयं भगवान बुद्धले रोक्न खोज्दा खोज्दै पनि यो चाहिँ शाक्यहरूको विनाश हुन गयो। त्यो घटनासँग यो जोडिन्छ।
त्यो विडुडबले यहाँ आक्रमण गर्न आउने बुद्धले थाहा पाएपछि उहाँको राज्य र यो कपिलवस्तुको राज्यको सीमा एरियामा आएर यो ध्यान गर्नुभएको रहेछ।
सबैलाई नमस्कार, मेरो नाम इन्द्र खत्री हो। तपाईँ नयाँ खोज मिडिया हेरिरहनु भएको छ। दर्शक यति बेला म कपिलवस्तु जिल्लाको यो सगरहवा भन्ने ठाउँमा छु। यही ठाउँमा भगवान गौतम बुद्धले 2500 वर्ष अगाडि विडुरकले गर्न लागेको आक्रमणलाई रोक्न पटक पटक प्रयास गरेका थिए। यो क्षेत्र यस्तो कुरुक्षेत्र हो जुन 2500 वर्ष अगाडि गौतम बुद्धले पनि यसमा युद्ध रोक्न सक्नु भएको थिएन। सगरहवा तालको किनारमा लस्करै टाँगिएका टेन्ट मुनि मूर्तिकारहरू आआफ्नो सुरमा ढुङ्गा कुदिरहेका भेटिन्छन्। ती ढुङ्गामा कुदिएका मूर्ति हेरेर 2500 वर्ष अगाडिको त्यो घटनालाई सजिलैसँग थाहा पाउन सकिनेछ। सबैभन्दा पहिला सगरहवाको बारेमा बुझौँ। बुद्धको जीवनको उत्तरार्धतिर कोसल राज्यका राजा विडुरकले प्रतिशोधका कारण कपिलवस्तु राज्यका शाक्यहरूको वध गरेको स्थानका रूपमा सगरहवालाई चिनिन्छ।
मैले बनाएको चाहिँ बासम खतिया, यो विडुडबको आमा, यो चाहिँ दुलहीको भेषमा चाहिँ यसरी मैले बनाएको छु।
इतिहासमा लेखिए अनुसार राम्रो कुल मानिने शाक्य गणराज्यसँग नाता सम्बन्ध गाँस्न कोसल नरेश प्रसेनजितको विवाह शाक्य कुलमा गराइएको थियो। त्यहाँ उनको बासव खतियासँग विवाह भएको थियो। प्रसेनजितका छोरा विडुरक आफ्नो मामाघर प्राचीन कपिलवस्तु तिलौराकोट आउँछन्। विडुरक आफ्नै मामा घर आउँदा उनले खाएको बसेको ठाउँमा लिपोत गरेर दुधले धोएर चोख्याएको देख्छन्। आफूले खाएको स्थान लिपोत गरेको देखेपछि सोधीखोजी गर्दा विडुरकले आफ्नी आमा दासपुत्री भएको र आफू दासपुत्रीको पुत्र भएकाले यसो गरेको थाहा पाए। यसो गर्नुलाई उनले आफूमाथिको अपमान र विभेदका रूपमा लिन्छन्। यसै कारणले शाक्यहरूको वंश विनाश गर्ने कसम खान्छन्। सोही प्रतिशोधपछि विडुरक शाक्य राज्यमा आक्रमण गरी 10,000 शाक्यहरूको वध गरी एकै चिहानमा गाडेको बौद्ध इतिहासमा उल्लेख गरिएको छ। सोही स्थान हो अहिलेको सगरहवा।
र यो सबै प्रक्रियामा बुद्धले चाहिँ 3 पटकसम्म विडुरकको आक्रमणलाई रोक्न पनि खोज्नुभयो। त्यो रोक्ने क्रममा यही कपिलवस्तु राज्यमा आएर बुद्धले यहीको सीमाभित्र बसेर सुकेको रुखमुनि उहाँले तपस्या गरेर बस्नुभयो, विडुरक आक्रमण गर्न आउने बाटोमा थाहा पाएपछि। अनि त्यसपछि चाहिँ बुद्धले 3 पटकसम्म रोक्दाखेरि फर्किए, विडुरकले आक्रमण नगरिकन फर्किए। त्यसको खालको एउटा मूर्ति तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
मल्लिका देवी भन्ने एउटा महिला पात्र हुन्। उनको चाहिँ उनलाई जति पीडा भए पनि ऊ चाहिँ कसरी चाहिँ सौम्य रूपमा रहिरहन सक्यो भन्ने त्यो दर्शाउनका लागि चाहिँ मैले एउटा सौम्य अनुहारलाई मल्लिका देवीको सिम्बोलिक रूपमा राखेको छु र अनि उसलाई चाहिँ पढेको पीडाको रूपमा चाहिँ मैले आगोको ज्वालाहरूले चाहिँ वरिपरिबाट भए पनि त्यो दर्शाउन खोजेको छु मैले।
विडुडब जो यहाँको मुख्य पात्र हुनुहुन्छ, यहाँको जसले संहार गर्नुभएको थियो, 9000 कतिजना मान्छेहरूलाई शाक्यहरूलाई वध गरेको भनेको उहाँको अगुवाईमा भएको हुनाले मैले मुख्य पात्र गरेर उहाँलाई बनाएँ।
खास गरी सगरहवा क्षेत्र कपिलवस्तु राज्यको पतनको मुख्य कारणसँग जोडिन्छ, जहाँ कोसल नरेश विडुरकले दशौं हजार शाक्यहरूको वध गरेका थिए। विडुरकले कपिलवस्तुमा किन र कसरी आक्रमण गरे भन्ने कुरा र उनको आक्रमण रोक्न भगवान गौतम बुद्धले गरेको शान्ति प्रयासबारे यहाँ बन्ने मूर्तिहरू हेरेर थाहा पाउन सकिन्छ। ऐतिहासिक स्थल सगरहवामा अहिले 15 जना मूर्तिकारहरू निर्जीव ढुङ्गामा सगरहवाको इतिहास उतार्न लागि परेका छन्। यी मूर्तिहरू अवलोकन गरेर पर्यटकहरू एकपटक 2500 वर्ष अघिको राज शासन र त्यो बेलाको समाजको अवस्थासम्म पुग्ने अवस्था सिर्जना गर्ने खालका मूर्तिहरू निर्माण भइरहेका छन्।
सगरहवा कपिलवस्तु जिल्लाको सदरमुकाम तौली हवाबाट 9 किलोमिटर र गौतम बुद्धले आफ्नो जीवनको 29 वर्ष बिताएको ठाउँ कपिलवस्तुकै तिलौराकोटबाट 6 किलोमिटर उत्तरमा रहेको छ भने पूर्व पश्चिम राजमार्गको बनगाईबाट 7 किलोमिटर तथा नेपालको दोस्रो पंक्षी आरक्षण जगदीशपुर तालको दक्षिणमा रहेको छ।
बुद्ध जहाँ पनि देखिन्छ पिपलको रुखको फेदमा ध्यान गरेको, हरियाली पातहरू पतिङ्गा पातहरू भएको ठाउँमा ध्यान गरेको छ। यो जहाँसम्म संसारमै कतै पनि छैन होला यो मूर्ति, किनभने हाम्रो सुकेको रुखको फेदमा बुद्धले ध्यान गरेको।
मैले यो चाहिँ अब एक त अब राजकुमार थिए, राजकुमार भएको हुनाले उनी अब टाउकोमा पहिला चाहिँ अब सिरपेच जस्तो पगडी जस्तो गरेर यहाँ चाहिँ एउटा ऊ देखाउने कोसिस गरिरहेको छु र सिरपेच जस्तो यो यसमा हुन्छ। यो हातमा भनेको यो बायाँ हातमा तरवार लिएर पछाडि सेनाहरूलाई उहाँले चाहिँ आउनुहोस् अब हामीले संहार गर्ने हो भनेर यो देखाउन खोजेको। यो पछाडिको हात यस्तो देखाउने र यो बायाँ हातमा चाहिँ यो तरवार भएको हुनाले तरवार लिएर उहाँ चाहिँ आफ्नो सेनाहरूलाई चाहिँ बोलाइराख्नु भएको मैले उजागर गर्न खोजेको यो चाहिँ।
यो थारू ड्रेसमा जस्तै छ बढी। अब यो चाहिँ माथामा लाउने यो टाउकोमा लागेको गहनाहरू, यो चाहिँ शिरबिदिया भन्छ हैन। त्यसपछि यो नाकमा लगाउने नथिया, यो कनबाली, त्यसपछि यो असर्फीको माला हाम्रो थारूहरूमा प्रायः लगाउँछ यो गहना। अनि यो चाहिँ हँसुली, यो घाँटीमा लगाउने।
मैले चाहिँ दुईटा मूर्ति, यो दोस्रो मूर्ति म बनाउँदैछु अहिले। र एउटा शून्यता भन्ने शीर्षकमा मैले सकाइसकेको छु र यो एउटा अब यहाँको रक्तपातपूर्ण जुन इतिहास छ यो सगरहवाको, त्यसलाई चाहिँ मैले यो रगतको थोपा मार्फत प्रस्तुत गर्दैछु।
त्यो सेनाहरू आउँदै गर्दाखेरि त्यो सैनिकहरूले के भनेछन् भने त्यो बिडिडबहरूले, भन्टेज्यू तपाईँ यत्रो सुकेको रुखमा बस्नुभएको छ, टन्टलापुर घाम छ, हाम्रो राज्यमा बरु हरियाली रुखहरू छ, छहारी छ, शीतल छ, त्यहाँ गएर गर्नुहोस् न, यस्तोमा नगर्नुहोस् भन्दाखेरि आफ्नो भनेको आफ्नो हुँदो रहेछ, शीतल हुँदो रहेछ, यहीँ शीतल छ भनेर त्यो भनेपछि आक्रमण गर्न आउँदाखेरि त्यो शब्दले गर्दा उहाँ त्यो जुन उहाँको सैनिकहरू थियो त्यहीँबाट फर्केछन्।
मूर्तिसँग कथालाई हामी स्टोरी कसरी चाहिँ अभिव्यक्त हुन्छ भन्ने मात्रै को सन्दर्भलाई हामीले चाहिँ जोड्न खोजेका हौँ। जस्तो बासव खतियाको तपाईँले चाहिँ मूर्ति देख्न सक्नुहुन्छ। बासव खतियाबाट यहाँको खास यो पतनको स्टोरी सुरु हुन्छ। खास चाहिँ उनी दासी पुत्रीलाई प्रसेनजितका छोरा प्रसेनजितले चाहिँ बिहा गरेको सन्दर्भ छ। उहाँ चाहिँ शाक्य कुलकोमा बिहा गरेर एउटा उच्च संस्कारको राजकुमार जन्माएर राजकुमारले कोसल राज्यमा राज गरोस् भन्ने जुन प्रसेनजितको चाहना थियो, त्यो चाहनाले गर्दा उहाँले चाहिँ कपिलवस्तु राज्यसँग विवाह सम्बन्ध राख्न खोज्नुभयो। त्यो प्रस्ताव लिएर उहाँ आउनुभयो। आउँदाखेरि शाक्यहरूमा एउटा जातीय अहमता थियो। त्यो अहमताका कारणले उनीहरूले शाक्य चाहिँ क्षेत्रीय भएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ अलिक कुल मिल्दैन भन्ने हिसाबले उहाँले दिनु भएन। र उहाँले अब राजाले मागिसकेपछि नचाहने कुरा के हो, एउटा दिनु पर्यो, हुन्न भन्नु भएन। न त्यो भन्नु भनेको युद्ध निम्त्याउनु हो राजनीतिमा, राज्यमा चाहिँ। त्यसो भएको हुनाले उहाँहरूले चाहिँ एउटा दासी पुत्रीलाई बिहा गरिदिने, आफ्नै छोरी भनेर बिहा गरिदिनु भयो, बासव खतिया राजकुमारी भनेर बिहा गरिदिनु भयो। त्यो कुरा लामो समयसम्म उद्घाटित भएन र त्यसबाट विडुरकको जन्म भयो, राजकुमारको जन्म भयो। र पछिसम्म त्यो कुरा विडुरकलाई जानकारी दिइएन, मावला आउन पनि दिइएन। तर उहाँ ठुलो भइसकेपछि आफै मामा घर आउने इच्छा भएर यहाँ आउँदाखेरि जुन एक हप्तासम्म उहाँको भव्य स्वागत पनि भयो, उहाँलाई त्यो फिलिङ हुन पनि दिएन। तर उहाँ बसेको खाएको त्यो आसन उहाँ गइसकेपछि चाहिँ लिपिएको रहेछ दुलले। उहाँ बाटामा फर्किएर हतियार छोडेर, हतियार बिर्सेर गएको, फर्किएर लिन आउँदाखेरि आफ्ना अङ्गरक्षकहरू सेनाहरूले चाहिँ त्यो चाहिँ लिपिरहेको देखेपछि यो घटनाको उद्घाटित भयो। त्यो उद्घाटित भएपछि आफूमाथि, आफ्नो राज्यमाथि जुन कपिलवस्तु राज्यले अपमान गर्यो भन्ने विडुरकलाई भयो। त्यसपछि उनले चाहिँ यो कपिलवस्तु राज्यलाई आफूले जस्तै जसरी अपमानको बदला लिने सोच राखे र त्यसै आधारमा उनले रगत पिउने, कपिलवस्तु रगत पिउँछु भन्ने जुन कसम खाए, त्यसैको परिघटना स्वरूप सग्रवाको घटना र कपिलवस्तु राज्यको पतन भएको छ। त्यसरी बासम खतियासँग त्यो स्टोरी जोडिन्छ। मल्लिका देवीसँग फेरि मल्लिका देवी र बुद्धको जुन विचारसँग त्यो अलग खालको एउटा प्रसेनजितकी श्रीमती थिइन्, रानी थिइन्। उनले चाहिँ प्रसेनजितलाई बुद्धको विचारसँग जोडिरहेथे, त्यसो भएर उनको भूमिका त्यो खालको छ। त्यसै गरी अब विडुरकसँग त यत्रो नरसंहारको कथा नै जोडिने भयो र यो सबै प्रक्रियामा बुद्धले चाहिँ ती तीन पटकसम्म विडुरकको आक्रमणलाई रोक्न पनि खोज्नुभयो। त्यो रोक्ने क्रममा यही कपिलवस्तु राज्यमा आएर बुद्धले यहीको सीमाभित्र बसेर सुकेको रुखमुनि उहाँले तपस्या गरेर बस्नुभयो, विडुरक आक्रमण गर्न आउने बाटोमा थाहा पाएपछि। अनि त्यसपछि चाहिँ बुद्धले तीन पटकसम्म रोक्दाखेरि फर्किए, विडुरकले आक्रमण नगरिकन फर्के। त्यसको खालको एउटा मूर्ति तपाईँले यहाँ देख्न सक्नुहुन्छ। विडुरकलाई रोक्न बुद्धले चाहिँ सुकेको बुटामुनि तपस्या गरिरहेको होइन। जब चौथो पटक विडुरकले चौथो पटकमा मात्रै आक्रमण गरे, त्यो चाहिँ कर्मफलको रूपमा चाहिँ यो बुद्धले चाहिँ ध्यान गर्नुभयो कि यो के आधारमा यो विडुरक किन रोकिरहेको छैन, के कुनै एउटा नियति छ, किन यो युद्ध हुन खोजिरहेछ भनेर उहाँले अन्तर्ध्यान गरेर ध्यानबाट चाहिँ खोज्दाखेरि शाक्यहरूले पूर्वजन्ममा उनीहरूले खोलामा विष हालेर माछाहरू मारेको जुन प्रकृति विरोधी जुन काम थियो, त्यो काम गरेको कारणले यिनीहरूले यो फल भोग्नै पर्ने रहेछ भन्ने उहाँले बुझ्नुभयो। त्यसपछि चाहिँ यो उहाँले त्यसलाई रोक्नु भएन। त्यसको तपाईँको पदचिन्ह स्वरूप चाहिँ एउटा तपाईँले देख्न सक्नुहुन्छ, धेरै नरकङ्काल भएको एउटा चिज छ त्यहाँ, तपाईँले एउटा मूर्ति पनि छ। त्यसभित्र चाहिँ दुध, रगत र पानीको एउटा संयोजन त्यहाँ देखाइएको छ। त्यसले चाहिँ त्यो घटनालाई चाहिँ देखाउँछ। अब यसै गरी बुद्धले चाहिँ चार चतुर्थ आर्य सत्यको जुन एउटा पत्ता लगाउनु भएको छ, रोगी देख्नुहुन्छ, वृद्ध देख्नुहुन्छ, बालक देख्नुहुन्छ र उहाँले चाहिँ यो संसारको दुःखमा जुन छ चार आर्य सत्यभित्रको जुन दुःख सत्य हो, दुःख सत्यलाई पनि बताउने यहाँ मूर्ति छ। त्यसै गरी यो युद्धबाट होइन, यो शान्तिबाट मात्रै संसारलाई जित्न सकिन्छ, राम्रो बनाउन सकिन्छ भनेर बुद्धले दिएका करुणा मैत्रीका पनि यहाँ मूर्तिहरू छन्। तपाईँले यसको पनि तपाईँले आभास पाउनुहुनेछ। यी सबै कुराहरू यहाँ संयोजन गरिएको छ। यसले यहाँ आउने पर्यटकलाई के दिन्छ भन्दा यहाँ भ्रमण गर्दाखेरि उसले एउटा दर्शनको अनुभूति गर्छ र एउटा राम्रो निष्कर्ष निकालेर अथवा शान्ति र प्रेम र करुणाको निष्कर्ष निकालेर त्यहाँबाट त्यो शिक्षा लिएर निक्लन्छ। र पार्कमा आउँदाखेरि रमाउने मात्रै, अरू मनोरञ्जनको कुरा मात्रै होइन कि शिक्षा पनि उसले प्राप्त गर्छ मानवीय जीवनमा। त्यस हिसाबले यो पार्क बन्दैछ।